नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो। सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोद्वारा प्रसाई पक्राउ। स्थानीय तहको आगामी उपनिर्वाचनका लागि उम्मेदवारी दिएकाको उजुरी छानबिन पछिको नामावली प्रकाशन आज साँझ गरिँदै उपनिर्वाचनमा 44 पदका लागि 410 जनाको उम्मेदवारी। भद्रपुर स्थित जीपी भवन विगत 9 वर्षदेखि खण्डहरहरूमा परिणत। लागु औषध र मापसे गर्नेको अखडा बन्यो। भवन बन्ला कि नबन्ला भन्ने अन्यल। कोशी प्रदेशमा फेरि तात्यो पहिचानवादीको आन्दोलन। तेस्रो चरणको आन्दोलनलाई उग्र बनाउने घोषणा। कोशी नाम खारेजी मुख्य मुद्दा। लिम्बू समुदायमा चासोक तङनामको रौनक सुरु। धरानमा विशेष कार्यक्रम सम्पन्न। स्थानीय सरकारको पनि साथ। झापाको दमक वडा नम्बर 2 र 3 जङ्गली हात्तीबाट धेरै नै प्रभावित बन्दै हात्ती नियन्त्रणका लागि ठोस रूपमा कार्यक्रम ल्याउन माग। हात्तीकै कारण राति निदाउन नसकिएको र घरबाट समेत निस्कन डर हुन थालेको स्थानीयको गुनासो। कोशी प्रदेशमा सार्वजनिक सवारी साधन टाइम कार्ड लागू गर्न ट्राफिक प्रहरीले दियो सुझाव। झापा, मोरङ र सुनसरीमा टाइम कार्ड लागू गरिए दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा। अर्थ मन्त्रालयले विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ जम्मा गर्यो। विपद कोषमा 1 अर्ब रुपैयाँ जम्मा गरेको मन्त्रालयले आज प्रेस नोट मार्फत जानकारी गरायो। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा चिया निर्यात 69.22% ले बढ्यो। कार्यालयको तथ्याङ्क अनुसार 4 महिनासम्ममा 8,062.164 मेट्रिक टन चिया निर्यात। नेपाली कफीले अन्तर्राष्ट्रिय बजारमा अन्य राष्ट्रको भन्दा बढी मूल्य पाउँदै स्वाद र गुणस्तरका हिसाबले अब्बल रहेका भन्दै नेपाली कफीले धेरै मूल्य पाएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाई। वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 4 महिनामा 16 अर्ब 55 करोड 26 लाख 99 हजार राजस्व सङ्कलन। 4 महिनाको अवधिमा कुल वार्षिक लक्ष्यको 27.57% राजस्व सङ्कलन। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स आप्रवाह 11.5%ले वृद्धि। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्मको अवधिमा 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। चालु आर्थिक वर्षको 3 महिना खुद सेवा आयात 23 अर्ब 29 करोड रुपैयाँ घाटामा। यो अवधिमा विदेशीले नेपालमा गर्ने खर्च 3.5%ले बढेर 17 अर्ब 72 करोड रुपैयाँ पुग्यो। सेयर बजार 51 अङ्कले घट्यो, 10 अर्ब 46 करोड रुपैयाँको कारोबार। आज सुनको भाव 1100 रुपैयाँले बढ्यो। आज तोलाको 1,62,100 रुपैयाँमा कारोबार। हङकङमा लोकतन्त्र पक्षधर 45 जना नेता कार्यकर्तालाई जेल सजाय। यो समूहले सरकारलाई पल्ट्याउने योजना बनाएको आरोप। साउदी अरबियाद्वारा 3 दशक यताकै सबैभन्दा उच्च सङ्ख्यामा मृत्युदण्डको सजाय। हालसम्म 274 जनालाई मृत्युदण्ड। खडेरी आगलागीका कारण इक्वेडरमा 60 दिने राष्ट्रिय आपतकाल घोषणा। दैनिक 8 घण्टा लोड सेडिङ। पाकिस्तानमा आतंकवादी आक्रमण, 17 जनाको मृत्यु। बहुचर्चित एनपिएल क्रिकेट प्रतियोगिता मङ्सिर 15 देखि सुरु हुँदै चितवन राइनोजद्वारा जर्सी सार्वजनिक। कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको चौथो अभ्यास खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 5 विकेटले पराजित। श्रृङ्खलाको अन्तिम खेल पर्सि बिहिबार हुने। युएफा नेसन्स लिगमा सर्बियासँग बराबरी खेलेको डेनमार्कले अन्तिम 8मा स्थान बनायो। अर्को खेलमा स्पेनले स्विजरल्यान्ड विरुद्ध 3-2 को गोलको जित दर्ता। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।